नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले मिडिया काउन्सिल विधेयक विवादित भनेकाले सबैलाई मान्य हुने गरी परिमार्जन गरेर अघि बढ्नुपर्ने बताएका छन्। उनले विधेयकका बारेमा धेरै नकारात्मक कुरा बाहिर आइरहेकोले परिमार्जन गरेर पारित गर्नुपर्नेमा जोड दिएका हुन्। प्रेस संगठनले शनिबार नेपालगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहेका उनले भने, विवाद र विमति रहेकै अवस्थामा यसलाई पारित गरिनु हुँदैन। विवादास्पद रूपमा विधेयक ल्याउने कुरा नहोस्, यसलाई सबैले अपनत्व महसुस गर्ने गरी अगाडि बढाउनुपर्छ। उनले विधेयकलाई छलफल र सुझावसहित सम्बोधन गर्नुपर्ने पनि बताए। प्रेस स्वतन्त्रता हुनुपर्छ, कहीँ कतैबाट प्रेसमाथि अङ्कुश लगाउने काम राम्रो होइन, यसतर्फ सरकारले ध्यान दिन्छ, वरिष्ठ नेता नेपालले भने। सबैलाई अपनत्व महसुस हुने गरी विधेयक ल्याउँदा त्यसले सरकारमा काम कारबाहीमा अझ लोकप्रियता बढ्छ। यस्तै उनले विप्लव नेतृत्वको नेकपालाई हतियारको राजनीतिले परिवर्तन सम्भव नभएको पनि स्पष्ट पारेका छन्।